अब कहाँनिर पुगेर यसले धोका दिन्छ भन्ने नै थाहा छैन, त्यही भएर बरु सुरुदेखि नै पेलेरै लगौँ, एउटा मोमेन्टम क्रिएट गरौँ। झन्डै लडेको त्यहाँ चिप्लोमा। अटो होल्डले फेरि घाम तापिसक्यो। तर आज चाहिँ मैले स्पोर्ट्समै लिएर आएको भएर यो उकालो चाहिँ तान्छ कि भन्ने जस्तो लागिरहेछ आज। ल हामी चाहिँ एकैछिन रोक्छौँ यहाँ, अनि त्यसपछि बल्ल फेरि उकालो लागौँला। यो तातिसकेपछि यसलाई किन पुस गर्नु। ड्याम साइड बोजिनी। ल तान्यो है, तान्यो फाइनल्ली। एक ठाउँमा हामीले आफैले रोक्या भएर। आज चाहिँ हामीलाई यहाँ माथिसम्म आउँदाखेरि यो एथरले खासै धोका दिएन। हेलो नमस्ते, अनि फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ है। आज हामी जान लागेको चाहिँ यो बोजिनी ड्याम। अनि त्यहाँ जानलाई चाहिँ अब हामी भर्खरै यो कमल विनायकबाट अलिकति अगाडि आएपछि मात्र मैले भिडियो स्टार्ट गरेँ। त्यहाँ जानलाई चाहिँ यहाँबाट राइट लागेर जानुपर्छ। यताबाट लेफ्ट लाग्यो भने सिधै माथि नगरकोटतिर जाने बाटो भयो भने यो राइट लागेर हामी अगाडि गयो भने चाहिँ बोजिनी ड्यामतिर जाने बाटो छ यो। अब आज चाहिँ अलिकति यो 2-4 दिनदेखि यो पानी परिरहेको भएर चाहिँ अलिकति धुम्म धुम्म नै छ। अब माथि गएर खासै भ्यूहरू त त्यस्तो साह्रो केही देखिएला जस्तो त लाग्दैन होइन, त्यही पनि जाउँ हेरौँ के के देखिन्छ होइन। अनि यतातिरको फाँटहरू हेर्ने हो भने क्या मजाले खुल्ला रहेछ है, चट्ट लाएर। अब आज पनि हामी चाहिँ डबल लोड नै छौँ। हेरौँ है, अब माथिसम्म त यसले पक्कै पनि तान्दैन, कुनै न कुनै पोइन्टमा गएर एक न एकचोटि त रोकिन्छ नै रोकिन्छ होइन। त्यही हो, बोजिनी ड्याम पुगौँ, बोजिनी ड्याममा के कस्तो कुराहरू छ हेरौँ होइन। अब ड्याम भन्ने बित्तिकै त अब त्यही नै हो, एउटा वाटर रिजर्भियर होइन, जसबाट या त इलेक्ट्रिसिटी प्रड्युस हुन्छ वा नभए तपाईँको यहाँबाट कतै पानीहरू सप्लाई गर्ने वा केही हुनसक्छ। अब यो चाहिँ के रहेछ हेरौँ, माथि गएर नै देखिने कुरा हो। अब बाटो कस्तो छ त्यो पनि हेर्दै जाउँ। अब यो बाटो यदि हामी जाने नै हो भने पनि सिधै उता माथि नगरकोटको जुन टावर छ नि, त्यो टावरतिरै जाने बाटोसम्म पनि पुगिन्छ होइन। त्यो माथि बोजिनी ड्याम भएको एरियालाई चाहिँ कलामसी नै हो क्यारे, कलामसी नै भन्छ क्यारे होइन। कालामसी हो कि कलामसी हो, कलामसी नै होला सायद, किनभने अब कालामसी त किन भन्थ्यो होला र होइन। बाटो खाली खाली नै हुँदो रहेछ।
यही बाटो हो नि।
अँ
अब दुईवटा बाटो आयो। यो बाटो चाहिँ कहाँ पुग्छ?
कुन यो नगरकोट, नगरकोटै पुग्छ।
यो यो बाटो नि नगरकोट पुग्छ।
अझै पनि जे होस् बा यहाँतिर चाहिँ खाली नै रहेछ है, कमसेकम हरियो परियो देख्न चाहिँ पाइने रहेछ यतातिर। आमा नि पुन्टे जितपुर भन्दो रहेछ यो ठाउँलाई। अब यहाँबाट चाहिँ मजाको उकालो सुरु हुन थाल्यो होइन, उकालो उकालो नै रहेछ। अनि यो बाटो हामी उता पनि जान सक्छौँ, के भन्छ, के झरना, यहाँनिर भएको झरना के झरना रे? मुहान पोखरी। त्यो मुहान पोखरी झरना पनि पुग्न सकिन्छ, तर मुहान पोखरी झरना जानलाई यो बाटोभन्दा पनि उतापट्टिकै बाटो सजिलो हुन्छ होइन। ताथली नाला जाने चाहिँ यतापट्टिबाट रहेछ। स्पोर्ट्स मोडमा नै जाउँ है आज। अब कहाँनिर पुगेर यसले धोका दिन्छ भन्ने नै थाहा छैन, त्यही भएर बरु सुरुदेखि नै पेलेरै लगौँ, एउटा मोमेन्टम क्रिएट गरौँ। झन्डै लडेको त्यहाँ चिप्लोमा। अब मोमेन्टम चाहिँ बनाइराख्नु पऱ्यो, झन्डै लडेको अघि त्यही मोमेन्टम बनाउने हुँदाखेरि अटो होल्डले फेरि घाम तापिसक्यो होइन। अटो होल्ड चाहिँ अब डिसेबल भइसक्यो है यसमा। अब यसरी रोकिनु पऱ्यो भने त गाह्रो पर्छ। हुन त चिसो मौसम छ आज, मौसम चिसो छ होइन, त्यसले गर्दाखेरि अब मोटर भ्वात्तै त के तातेला र भन्नु मात्र हो फेरि होइन। ओ my God, अझै माथि माथि नै छ त हौ। जाउँ अब। तर आज चाहिँ मैले स्पोर्ट्समै लिएर आएको भएर यो उकालो चाहिँ तान्छ कि भन्ने जस्तो लागिरहेछ आज। तात्न चाहिँ मजाले तातिसकेको छ। ल एकैछिन रोकौँ होइन। ल हामी चाहिँ एकैछिन रोक्छौँ यहाँ, अनि त्यसपछि बल्ल फेरि उकालो लागौँला, किनभने अब तात्न चाहिँ मजाले तातिसकेको छ। यो तातिसकेपछि यसलाई किन पुस गर्नु, जम्मा एक मिनट जस्तो रेस्ट लियौँ होइन। अनि फेरि पनि मैले स्पोर्ट्स मोडमै हालेको छु। अझै अलिकति माथि जाउँ। नगरकोट नाला यहाँबाट लेफ्ट लागेर जानुपर्ने रहेछ। हाम्रो बोजिनी ड्याम त उयो माथितिरै पर्छ, अनि जाने यतैबाट त होला नि, एकचोटि हेर्नु पऱ्यो। यो बाटो गयो भने त मलाई जहाँसम्म लाग्छ तल त्यो मुहान पोखरी झर्ना छ नि, त्यतातिर पुग्छ जस्तो लाग्यो। बोजिनी ड्याम यतै हुनुपर्ने हो, एकचोटि सोधौँ न है। हावा चाहिँ कस्तो वेर्ड आइरहेछ हौ। यो बोजिनी ड्याम जाने कतापट्टिबाट हो?
त्यसै त्यो के बाटो पर्छ, सिधै जानु न, यो बाटो सिधै जानु, नछोडिकन सिधै जानु, ठिक्कै ड्याम।
ए हजुर, ड्यामै पुगिन्छ है। हस्, धन्यवाद। हस् ल, हामी चाहिँ सोधिवरिकन अब लाग्छौँ बोजिनी ड्यामतिर होइन। लाग्न त लाग्छौँ, तर अब रेन्ज बाँकी छ मेरो, 35 किलोमिटरको रेन्ज छ, किनभने स्पोर्ट्समा ताने अघि मैले उकालो। अब अहिले चाहिँ अब राइड मोडमा छु। फर्किँदाखेरि मलाई चार्ज गर्नुपर्ने हुन्छ कि जस्तो लागिरहेछ। यहाँबाट लाग्ने रहेछ।
उहाँहरूले भनेको हिसाबले, होइन त। अब राइड मोडमै तानिरहौँ, हेरौँ कहाँसम्म तान्छ। स्लो चाहिँ स्लो भइसक्यो। फर्किँदाखेरि चाहिँ कोस्टिङ रिजेन अन गर्नुपर्ने अवस्था मैले देखिसकेको छु। तर कोस्टिङ रिजेन अन गर्दाखेरि पनि खासै त्यो रिजेन चाहिँ हुँदैन, यो धेरै चार्ज चाहिँ हुँदैन यसमा। कस्तो मजाको पुरानो घर रहेछ अझै। हामी आउन त मजाको हाइटमा आइसकेछौँ है। मलाई जहाँसम्म लाग्छ आज, तर नभनौँ भने कि त रोकिन्छ है। अब फेरि स्पोर्ट्समा गएँ म, राइड र स्पोर्ट्समा चेन्ज गरेको छु आज म। तर कुनै न कुनै एउटा पोइन्टमा आएर यो रोकिन्छ भन्ने त मलाई स्योर नै छ होइन। तर पनि अब आज चाहिँ एथरको रिभ्यू भन्दा पनि हामी पुग्न लागेको डेस्टिनेसन धेरै इम्पोर्टेन्ट छ। मजाको हाइट है। अब चाहिँ यहाँनिर आएपछि चिसो चिसो झन् बढी फिल भएको छ, किनभने नगरकोटको मुनिपट्टिको एरिया हो यो। तर त्यस्तो धेरै सार्प उकालो नभएको भएर पनि नतातेको पनि होला। यहाँनिर चौकी रहेछ। यो नगरकोट जिप लाइन भनेपछि नेटवर्क कतिको छ हेर्नु पऱ्यो नि त अब हान्नलाई पनि। ए रहेछ फुल नेटवर्क, स्ट्रेट नै देखाइरहेछ। अब त्यहाँनिर अलिकति कन्फ्युज भएको भएर फेरि यहाँ म्याप लगाएर जाँदैछौँ होइन। यहाँबाट 7 मिनट मात्र भन्दैछ, 2.3 किलोमिटर्स। कस्तो मजाले प्लटिङ गरेर रहेछ यहाँ त। यत्रो माथि पनि पुरै आएर प्लटिङ गरिसकेको छ। त्यो प्लटिङ जाने चाहिँ यहाँ मुनिबाट होला। अब हामी चाहिँ माथि नै छौँ। धन्न मैले यो ज्याकेट लाएर आएछु आज होइन, नत्र त मलाई लास्टै चिसो हुने रहेछ। अझ उस्तै पऱ्यो भने यो एरियातिर पानी पनि चाँडो पर्न सक्छ। अनि मैले मेरो अटो होल्ड पनि अफ गरिसकेँ, किनभने अटो होल्डले गर्दाखेरि पनि तात्छ कि भन्ने जस्तो लागेको छ मलाई। ल यो ठाउँ कलामसी चोक। वो यता तलतिर हेर त, तर मजाकै रहेछ नि उकालो त, होइन त। आमै नि यहाँ नि यसले बच्चा पाएको रहेछ। हो यहाँबाट पार्क साइड पिकनिक स्पट उतातिर भयो, ड्याम साइड बोजिनी। ल तान्यो है, तान्यो फाइनल्ली एक ठाउँमा हामीले आफैले रोक्या भएर। कस्तो मजाको बाटो रहेछ रहन्छ है यतासम्म है। त्यस्तो कच्ची भन्ने बाटो कहीँ पनि रहन्छ। शीतल छ त के भन्नु, जाडो छ हौ होइन त। आजकल त हामी जहाँ गयो त्यहीँ चिसो हुन्छ त हौ, के भएको यो तोरी होइन त, उहाँहरूले सुकाइराख्नु भएको। हैट कस्तो मजाको बाटो लाग्यो क्या मलाई त यो त, आनन्दले।
चिसो।
डाउन ज्याकेट लाएर आएको यहाँ मान्छेलाई धन्न मोजा जुत्ता लाएर
ल बोजिनी ड्याम फाइनल्ली हामी आइपुग्यौँ है त।
हिँडेर जानुपर्छ
उयहीँ छ हौ ड्याम। यति हो। ल यो बोजिनी ड्याम। यो बोजिनी ड्याम चाहिँ खालि इरिगेसनको लागि मात्र, भनेको सिँचाइको लागि मात्र बढी प्रयोग हुने रहेछ होइन। यसबाट कुनै पनि इलेक्ट्रिसिटीहरू प्रड्युस गर्ने काम चाहिँ नगरिँदो रहेछ। वर्षमा यहाँ दिदीले भनेअनुसारले तिनचोटि हेर्ने होइन, तिनचोटि चाहिँ खोलिन्छ अरे यहाँको यो पानी तल सम्म जानको लागि। आज चाहिँ चिसो चिसो भएको भएर उता माथिबाट कस्तो मजाले त्यो कुहिरोहरू आइरहेको जस्तो देखिरहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ मेरो हात पुरै कामिरहेछ यहाँ चिसोले गर्दाखेरि होइन। यस्तो छ है। अब यो
यो तर फुल पानी हुँदा चाहिँ राम्रो देख्छ क्या हजुर है।
वरिपरि घुम्ने ऊ चाहिँ छ होइन। हामी एकचोटि त्यसरी पनि घुमौँ है त। यसरी यो बोजिनी ड्यामको वरपर चाहिँ यसरी ढुङ्गा छापेर हिँड्ने बाटोहरू बनाएर रहेछ होइन। प्रपर यो
फुटपाथ
घुम्नकै लागि भनेर नै अलिकति उ गरेको ठाउँ भन्नु पर्ला होइन। अब यो साइडबाट हेर्दाखेरि पनि एकदमै मजाको यो सल्लाहको रुखहरू होइन, क्या दामी छ कि। त्यो रुख के भएको अरे, अस्तिको हावाहुरीले लडेर नि त होइन।
जे पाइदिए हो र।
हो मेचहरू चाहिँ राख्दैछ
तर बस्ने ठाउँ त्यस्तो हो, फोहोर बाहेक केही रहेन।
तर यो सबै यो खाएर आफूले खाएको फोहोरहरू चाहिँ यहीँ यसरी फाल्नु चाहिँ not good है। त्यो चाहिँ प्लिज
हाम्रो सरकारको ध्यान पनि यतातिर जाओस् त।
सरकार होइन, जे कुरा पनि सरकारलाई मात्र दोष दिएर हुँदैन।
ए होइन, हाम्रो जो जनताहरू छ नि यो फ्याल्ने, त्यसको ध्यानहरू चाहिँ यता जाओस् त।
जे कुरा पनि सरकारलाई मात्र लगाएर हुन्छ। यो फोहोर गर्ने त हामी हो नि त, हामीले पो सफा गर्नु पऱ्यो त। अब यहाँको ओभरअल कुरा गर्ने हो भने होइन, सबै कुराहरू व्यवस्थित नै बनाइदिएको रहेछ, वरपर घुम्ने बाटोहरू पनि सबै नै रहेछ होइन। तर हामी जो घुम्न आउँछौँ, यहाँ खान्छौँ, सबै कुरा उ गर्छौँ होइन, तर यो जुन यो फोहोरहरू यताउति जुन फालेको छ नि, त्यो देख्दा चाहिँ नरमाइलो लाग्दो रहेछ क्या। कस्तो मजाले अब बस्नलाई मेचहरूदेखि लिएर सबै कुराहरू राख्दैछ नि त होइन।
एटलिस्ट आफूले खाएको मात्रै आफूले झोलामा हालेर बोकेर गयो भने होइन,
आफ्नो केही न केही त बोकेर गइन्छ नि त, नभए जहाँबाट त्यहाँ कि पसलहरू छ त्यो पसलबाट किनेको जुन सामानहरू छ नि त्यहीँ नै लगेर बरु त्यहाँ एउटा डस्टबिन माग्नु उहाँहरूसँग, उहाँहरूले पनि त्यो राखिदिने एउटा केही न केही त व्यवस्था गर्नुहुन्छ होला नि त होइन।
त्यहीँ नै लगेर फ्याल्दा नि त हुन्छ नि। त्यही
त्यो एउटा कुरा चाहिँ यो ठाउँको मलाई अलिकति नरमाइलो लागेको चाहिँ त्यो एउटा हो। अरू त अब एकदम मजाले व्यवस्थित गरिदिएको छ, टक्क लगाएर वरपर घुम्ने बाटोदेखि लिएर सबै यो ढुङ्गा सुङ्गा सब छापिदिएको छ नि त होइन।
त्यही त।
त्यो कुराहरू चाहिँ प्लिज जो पनि आउनुहुन्छ, हामी आफै रेस्पोन्सिबल हुने हो क्या। हामीले नेतालाई, कुनै पनि नेतालाई गाली गरेर केही देश बन्दैन क्या। हामीले यस्तै यस्तै सानो कुराहरूले गर्दाखेरि चाहिँ बन्ने हो कि देश होइन। अब यो टोटल्ली अब तपाईँहरूमा डिपेन्ड हुन्छ है, मान्नुहुन्छ मान्नुहुन्न त्यो तपाईँहरूमा डिपेन्ड हुन्छ। विदेशी नै कोही आयो भने पनि अब यो फोहोरहरू देख्दाखेरि त उनीहरूलाई पनि नरमाइलो लाग्छ होइन। त्यही भएर प्लिज यो कुरामा चाहिँ विचार गर्नु होला है। ल अब हामी बोजिनी ड्यामबाट निक्ल्यौँ होइन, अलिकति अगाडि जाउँ।
यहाँनिर अर्को एउटा पोखरी पनि छ भन्ने थाहा पाएको थिएँ मैले। त्यो पोखरी कस्तो छ हेरौँ होइन। त्यो पछि चाहिँ हामी घर फर्किनै पर्छ, किनभने स्कुटरमा चार्ज पनि त्यति छैन। यहाँबाट घर 20 किलोमिटर छ। मेरो स्कुटरमा चार्ज चाहिँ जम्मा ओके उयो रहेछ पोखरी अर्को। ठाउँ त राम्रो रहेछ, त्यो बाटोहरूले गर्दाखेरि पनि राम्रै छ। तर मसँग चार्ज धेरै छैन होइन। हामी यहाँ धेरै बेर नबसौँ, घर जाउँ। यदि भयो भने सल्लाहघारीतिर कतै भयो भने चार्ज गरौँ होइन, नत्र त हामीलाई डुबाउँछ त फेरि। तर म यहाँनिर एउटा हाम्रो ड्रोनले फलो गर्छ कि गर्दैन हेरौँ न। बाटो कस्तो राम्रो रहेछ क्या यहाँको, त्यही भएर पनि मलाई एकचोटि चाहिँ त्यो कुरा चाहिँ ट्राई गर्न मन लाग्यो। आहा है, बाटो त राम्रै रहेछ। यो बाटो कुनै दिनको लागि हामी थाती राखौँ होइन, अनि यहाँबाट ड्रोनलाई फलो गरौँ न त है त।
Front. Follow. 3, 2, 1.
अब चाहिँ मैले कोस्टिङ रिजन पनि अन गरेँ होइन, किनभने मलाई झर्दाखेरि केही नभए पनि 2-3 किलोमिटर मात्र भयो भने चार्ज भयो भने अलिकति भए पनि सजिलो हुन्छ। अनि कोस्टिङ रिजन गर्दाखेरि आवाज यस्तो आइरहेछ, एकदमै डिफ्रेन्ट छ आवाज। अब यताबाट लागौँ होइन त। अब त पुरै तल नै पुग्नुपर्छ। ओके, सायद यो बाटो गयो भने चाहिँ नगरकोट पुग्छ होला। आमामामा आवाज, यो कोस्टिङ रिजनको आवाज है। सुट, अहिलेको यति उकालो तान्दाखेरि 2 किलोमिटर यसले खर्च गरिसक्यो। अब तल पुग्दासम्म प्रायः सबै ओह्रालो ओह्रालो नै हो। तल पुग्दासम्म कतिको रिजन युज हुन्छ के अरे आउँछ है, हेरौँ है। यो कोस्टिङ रिजनले मात्र चाहिँ पुग्ला जस्तो लागेन मलाई। अब यहाँ मलाई खासै उकालो तान्नु नपर्ने भएपछि म इको मोडमै जान्छु होइन। आज घरबाट निक्लिँदाखेरि 60 किलोमिटरको रेन्ज यसमा थियो, तर अब अहिले फर्किँदाखेरि 27 किलोमिटर, त्यो माथि पनि कोस्टिङ रिजन अन गरिसकेपछि 2 किलोमिटर यसले आफै खाइसकेको हुन्छ। इको मोडमा सारेपछि फेरि अर्को 1-2 किलोमिटर यसले देखाउँछ थप होइन। अब झर्दैछौँ, जति झर्दै गयो त्यति रिचार्ज हुनुपर्ने। अब यसले कतिको रिचार्ज गर्छ हेरौँ। जस क्विक गेट अवेको लागि चाहिँ एकदम राम्रो ठाउँ रहेछ है यो बोजिनी ड्याम। यसो कहिलेकाहीँ टक्क लाएर सट्टै एकैछिन कतै गइहालौँ न त भन्ने हो भने यहाँ माथिसम्म आउँदाखेरि रमाइलो नै हुने रहेछ। आधी घन्टा 1 घन्टा कति मन लाग्छ टक्क लाएर आयो, चट्ट एकछिन बस्यो, सट्ट हेऱ्यो त्यहाँको भ्यूहरू, अनि त्यसपछि फर्किँदाखेरि रमाइलो नै हुने रहेछ है। आज चाहिँ हामीलाई यहाँ माथिसम्म आउँदाखेरि यो एथरले खासै धोका दिएन। एक ठाउँमा दुई ठाउँमा जस्तो हामी आफै नै यसलाई तात्नुबाट रोकिनको लागि हामी आफै नै यसलाई रोकेर हामी चाहिँ यहाँ माथि उक्ल्यौँ होइन। त्यसले गर्दाखेरि पनि होला यत्रो हाइटमा आउँदाखेरि उकालो चाहिँ मस्तको उकालो नै हो होइन। तर पनि आज लक्कीली हामी चाहिँ अब चिसो दिन भएको भएर त त्यस्तो फरक पर्नु त नपर्ने हो, तर पनि चिसो दिनले पनि अलिकति यसलाई केही हेल्प गर्यो कि। अनि बिच बाटोबाट मैले फेरि यो अटो होल्डको अप्सन जुन छ त्यो नि बन्द गरिदिएँ, त्यसले गर्दाखेरि पनि केही हेल्प भयो कि होइन। यो सहरको हल्लाखल्ला यताउतिबाट एकैछिन विश्राम लिनु पऱ्यो भने चाहिँ यतातिर आउँदाखेरि नरमाइलो भन्ने पक्कै पनि हुँदैन, रमाइलो नै छ। त्यही भन्दै अब आजको भिडियो यतै नै एन्ड गर्नु पर्ला होइन। त्यही हो, अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नुहोला होइन। पक्कै पनि तपाईँहरूले कमेन्ट गरे अनुसारले मैले आफ्नो कमी कमजोरी अनि त्यसपछि आफूले के के गर्नुपर्ने रहेछ भन्ने कुराहरू सच्याउँदै लिएर जानेछु। अब अर्को भिडियो आउने बेलासम्मको लागि तपाईँहरू राम्रोसँग बस्नुहोला। Take care, have a good health, ride safe, drive safe, be safe. See you, take care, bye bye.